श्रीमन्नारायण। सहस्रगीति चतुर्थ दशक अष्टम चतुर्थ शतक अष्टम दशकको व्याख्या हुन्छ। श्री नमः श्रीधराय नमः श्रीमते षट्कोपाय नमः श्रीमते रामानुजाय नमः। श्री भगवानमा प्रेमहीन आत्मा र आत्मीयमा उपेक्षा। वृषभान शिव चतुर्मुख ब्रह्मा श्री महालक्ष्मी यी सबै श्रीपति प्रभुमा एक एक स्थानमा आश्रित छन्। आश्रय संयुक्त अत्यन्त उत्तम दिव्यमङ्गल विग्रह भएका प्रभु निश्चय नै ब्रह्म हुनुहुन्छ। चक्र आदि दिव्य आयुध लिएर उनै श्रीपति प्रभुले दैत्यगण मार्नुहुन्छ। त्यस्ता प्रभुबाट कुनै प्रकारले पनि आदरका पुरस्कार छैन भने उनका कान्ति प्रभावमा निश्चय नै उपेक्षा हुनेछ। अपरिमित शक्ति भएकी महालक्ष्मीजीका निमित्तमा श्री प्रभुको सुवक्षस्थल नै उनको नित्य निवासस्थल हो। आभूषणले अलङ्कृत सुयोग्य बाहुमा चक्रराज सुशोभित छन्। आफ्ना सेवामा कुनै त्रुटि नहोस् भनेर श्री प्रभुले मेरो स्मरण गर्नुभयो। यस्ता श्रीपतिमा आनन्द भयो भनेर त्यो अनादर गर्ने हृदय नै तुच्छ हो। श्रीकृष्ण शिशुलाई मार्ने इच्छाले मायाद्वारा मोहिनी रूप लिई र पुतनाले स्तनमा गरल भनेको विष लगाएर व्रजमा गई। स्वयं श्री प्रभुले त्यस दुष्टलाई मार्नुभयो। उनै अधिक ज्ञान भएका उत्तम सौन्दर्य सम्पन्न बाहुलीयुक्त शेषमा शयन गर्ने परमपुरुष प्रभुमा जसले केही पनि आदर गरेन भने त्यसमा भएको सद्गुणले के भयो र? भगवानमा आदरमा भएन भने। सुशोभित अङ्गकी नीला परिणय गर्न सुशोभित अङ्गकी नीला परिणय गर्न वृषभनाथ ने बाल्यकालमा बाछाहरूलाई चराउँदै धुलाले मैलो भएको वस्त्र लगाउने, हातमा प्रातःकालमा दुध नदिएकी गौ दुहुने, दुग्ध पात्र लिने, लौरो र घण्टा मणिले युक्त उनै प्रभुमा उपेक्षित छ भने यो देह गुणरहित हो। कारागारमा स्थित सुखभाषिणी श्री सीतालाई कारागृहदेखि पृथक गरौँ भन्दै त्यो कारणले राक्षसराज रावणसहित लङ्का नगरी भस्म गराउनिन्। सुन्दर वासना समन्वित तुलसीको माला लगाउने, सागरले परिवेष्टिता पृथ्वीलाई प्रेम गर्ने भएका श्री सर्वेश्वरमा उपेक्षित छ भने त्यो ज्ञानको के काम? त्यस्ता ज्ञानलाई ज्ञान भनिँदैन। आदि सृष्टिमा ब्रह्मा उत्पन्न हुनुभयो। उहाँलाई ज्ञानको अभाव हुँदा वेदतत्त्वको परिपूर्ण उपदेश गर्नुभयो। उनै ब्रह्मालाई ज्ञान प्रदान गर्ने भएका प्रभुले वामन रूप ग्रहण गर्नुभयो र बलिलाई वञ्चित गर्नुभयो। तत्कालीन ज्ञानमा उचित शास्त्र मर्मसहित जान्ने भएको श्री भगवानले उज्ज्वल उपाय बताउनुभयो। उस प्रकारका श्री भगवानको प्रिय हुन सकेन भने सौन्दर्यताको के फल? केही पनि फल हुँदैन। स्वभावले नै योग्य नीलवर्ण र श्याम विग्रहले उज्ज्वल श्री श्रीनिवास भगवानले नरसिंह विग्रह स्वीकार गर्नुभई हिरण्यकश्यपलाई पेट चिरेर मार्नुभयो। उनै प्रभुले तेजोपुञ्ज, पाञ्चजन्य शङ्ख र सुदर्शन चक्र आफ्ना दिव्य करकमलमा ग्रहण गर्नुभएको छ। उस्ता प्रभुमा जो व्यक्ति आदर गर्दैन भने त्यसले सुवर्णका बाला भिरेर के फल? श्री प्रभुले जब पाञ्चजन्य बजाउनुहुन्छ त्यो समयमा शत्रुका मनमा भएको अग्नि भरिन्छ। त्यस्ता श्री प्रभुका कर्तव्यले भूमण्डल क्लेश शून्य हुन गयो। त्यो समयमा पृथ्वीको भार छुट्यो।
श्री प्रभुको यसो ज्ञान ब्रह्मा, शिव र इन्द्र आदि जति जो देवता छन् गर्दछन्, उनै प्रभुदेखि वञ्चित भएर रत्न काञ्ची लगाउँदा म वञ्चित मान्दछु। आभूषणहरूले विभूषित भएकी ती उषाका पिताका हजार हात काटेर व्यूह स्वरूपले शेषशय्यामा योग निद्रामा निद्रित हुने उनै प्रभुका सेवाले रहित देह छ भने म त्यो देहलाई उपेक्षा गर्दछु। धेरै नै शरीर बल भएका दैत्यहरूलाई टुक्रा टुक्रा पारेर निष्प्राण गर्ने थोप्रो बनाएर गङ्गा धारण गर्ने भएका शिवलाई निष्प्राण गर्ने थोप्रो बनाएर अनि त्यसपछि गङ्गा धारण गर्ने भएका शिवलाई अवकाशस्थल पार्श्वभाग प्रदान गर्नुभयो। यस्ता दयावान प्रभुमा प्रिय बन्दैन भने म आफ्नै आत्मालाई पनि यथार्थ धिक्कार गर्दछु। भगवानमा प्रेम छैन, भक्ति छैन भने अरू जेसुकै गरेर पनि काम छैन भन्ने कुरो यहाँ षट्कोप स्वामीले बताउँदै जानुभयो। अब यसरी समस्त जीवहरू र समस्त लोकहरू पेटका मध्येमा आधार दिएर राख्ने दही र नौनी भोग लगाउने प्रभुको लक्ष्य लिएर यो उत्तम एक सहस्र गाथा श्री षट्कोप मुनिवरले गाउनुभयो। ग्रन्थमध्ये यो दशक अध्ययन गर्नाले श्री प्रभुको सर्वोत्तम वैकुण्ठ पुगिन्छ। जय जय श्रीमन्नारायण।